नमस्ते सबजनालाई। आज हामी जापानिज अक्षर टेक्स्टहरू पढ्न जाँदैछौँ। जापानमा तीन थरीको अक्षरहरू हुन्छ, हिरागाना, काताकाना अनि कान्जी। नेपालमा त वर्णमाला भनेर एक थरी मात्र हुन्छ नि हैन, जापानमा चाहिँ यो तीन थरी हुन्छ। कस्तो कस्तो बेलामा कस्तो कस्तो कुन चाहिँ अक्षर युज हुन्छ हामी अहिले पढ्छौँ है। सबभन्दा फर्स्टमा चाहिँ हिरागाना भयो। हिरागाना भनेको जापानिज वर्डहरू जापानमै उत्पत्ति भएको वर्डहरू लेख्नु पर्यो भनेदेखि चाहिँ हिरागाना टेक्स्टबाट लेख्छ है, अक्षरबाट लेख्ने भयो। अनि नेक्स्ट छ हाम्रो काताकाना। काताकाना भनेको चाहिँ विदेशी वर्डहरू, आगन्तुक शब्द भन्छ नि हामीले, त्यस्तो खालि विदेशबाट आएको वर्डहरू लेख्नु पर्यो भनेदेखि चाहिँ काताकानाबाट लेख्छौँ। अब जस्तै फर इक्जाम्पल जापानिज नागरिकको नाम लेख्नु पर्यो भनेदेखि चाहिँ हिरागानाबाट लेख्यो होइन, हिरागाना टेक्स्टबाट लेख्यो। होइन, अब हामी विदेशी मान्छेहरूको नाम लेख्नु पर्यो, जस्तै नेपाली मान्छेको नाम लेख्नु पर्यो भनेदेखि चाहिँ काताकानाबाट लेखिन्छ, ठिक छ। त्यो चाहिँ डिफ्रेन्स है। हिरागाना भनेको चाहिँ अलिकति गोलो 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 खालको हुन्छ, काताकाना भनेको चाहिँ अलिकति सार्प हुन्छ। अनि नेक्स्ट आउँछ कान्जी। कान्जी भनेको त तपाईँहरू सबैले सुनि नै राख्नु भएको होला, चाइनिज क्यारेक्टर भइहाल्यो। यो तीन थरी वर्डहरू सरी टेक्स्टहरू हुन्छ है। अनि जापानमा चाहिँ कस्तो छ भने जापानिज यो हिरागाना भयो, आ इ उ ए ओ पाँचवटा स्वर वर्ण हुन्छ। हाम्रोमा त 12 थरी छ क्यारे होइन, अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ गरेर 12 थरी हुन्छ। जापानमा चाहिँ 5 थरी मात्र हुन्छ है, आ इ उ ए ओ। अ छैन, एकैचोटि आ आइदिन्छ, आ इ उ ए ओ। अब यसको पनि जापानमा चाहिँ कस्तो छ भने इच एन्ड एभ्री वर्ड अक्षरको लेख्ने स्ट्रोक हुने रहेछ, त्यो स्ट्रोक मिलाएर लेख्नुपर्ने हुन्छ है। सबभन्दा फर्स्टमा हामी आ जान्छौँ है। यो चाहिँ आ भन्ने लेटर टेक्स्ट भयो। सबभन्दा फर्स्टमा left to right, left to right यसरी तान्ने, त्यसपछि सेकेन्ड स्ट्रोक भनेको माथिबाट यसरी तल आउँछ, अनि थर्ड स्ट्रोक भनेको यस्तो गोलो गरेर टक्क राखिदिने। यसरी राख्यो भने आ हुन्छ है। स्ट्रोक चाहिँ नबिगार्ने, स्ट्रोकलाई चाहिँ एकदमै फलो गर्ने, किनभने सुरुमा स्ट्रोक फलो गरेन भने पछि हामीलाई अलिकति गाह्रो हुने हुन्छ। स्पेसली कान्जीहरू आउन थालेपछि चाहिँ स्ट्रोक चाहिँ एकदमै फलो गर्नुपर्छ है। आ लेख्दाखेरि यस्तो हुन्छ र सबभन्दा फर्स्टमा लेफ्ट राइट अनि माथिबाट तल गर्यो अनि यस्तो गोलो गरेर सकाइदिने, यो आ भयो। नेक्स्ट आउँछ हाम्रो इ। इमा चाहिँ सबभन्दा लेफ्टको माथिबाट यसरी दर्को यो गरिदियो अनि सेकेन्ड स्ट्रोकमा चाहिँ टक्क माथिबाट यसरी ल्याइदियो है, यसरी इ। नेक्स्ट उ। उमा चाहिँ सबभन्दा माथिको धर्को जस्तो टक्क राखिदियो अनि यस्तो गोलो गरेर माथिबाट चाहिँ तल निकाल्यो। यसरी फर्स्टमा आउँछ, दुईवटा स्ट्रोक हुन्छ है। ए, ए पनि सेम, माथिबाट सबभन्दा माथिको आयो अनि त्यसपछि एउटै स्ट्रोकमा सबै सेकेन्ड वान चाहिँ एउटै स्ट्रोकमा सकाइदिने, नउचाल्ने है, हात चाहिँ नउचाल्ने, एउटै स्ट्रोकमा यसरी टक्क राखिदिने, यसरी वान भयो अनि टू एउटै स्ट्रोकमा ए हुन्छ। ओ चाहिँ सबभन्दा फर्स्टमा लेफ्ट राइट यसरी आउने भयो होइन, अनि लेफ्ट राइट अनि सेकेन्ड स्ट्रोकमा चाहिँ एकैचोटि यसरी गोल आउँछ अनि थर्डमा टक्क यो लाइन एउटा तानिदिने है। यसरी 1 2 एन्ड 3 गरिदिने, आ इ उ ए ओ भयो। अब कुनै वर्डहरू पनि हेरी हेरौँ। यो हामीले अघि पढेको आ भयो, त्यसपछि लास्टमा पढेको ओ भयो होइन। आ ओ, आओ भनेको चाहिँ ब्लू कलरलाई आओ भन्छ है। अनि यो इ ए, इए, इए भनेको चाहिँ घर, घरलाई इए भन्छ। उ ए, उए, उए भनेको चाहिँ माथि, माथिलाई उए भयो। नेक्स्ट हाम्रो का छ। कामा चाहिँ का कि क के को हुने भयो है, का कि क के को। अब यसको स्ट्रोकहरू हेरेर कामा चाहिँ सबभन्दा फर्स्टमा वानमा टक्क आउँछ यसरी, लेफ्ट राइट यसरी आएर कर्भ आउँछ, अनि टूमा चाहिँ अप टु डाउन यसरी अलिकति कर्भ आउँछ, अनि थर्डमा चाहिँ एउटा लाइन तानिदिने यसरी। 1 2 माथिबाट तल आउँछ अनि 3 भयो। यो का। के चाहिँ सबभन्दा फर्स्टमा माथि तल आउँछ, हरिजेन्टल लाइन। अनि थर्ड स्ट्रोकमा माथिबाट यसरी भर्टिकल अलिकति स्ल्यान्टेड है, स्ल्यान्टेड टक्क आउँछ। अनि फोर्थमा चाहिँ यसरी कर्भ गरेर राखिदिने, 2 3 4 यसरी है, 1 2 3 4 चारवटा स्ट्रोकमा आउँछ। का के भयो। अब नेक्स्ट कु, कुमा चाहिँ एउटै मात्र स्ट्रोक हुने रहेछ, माथिबाट तल यसरी एउटै स्ट्रोक है, हात चाहिँ नउचाने बिचमा यसरी 1 एउटा मात्र स्ट्रोक हुन्छ। यो कु भयो। नेक्स्ट भनेको के भयो। केमा चाहिँ माथिबाट यसरी भर्टिकल आउँछ, सेकेन्डमा हरिजेन्टल आयो, अनि थर्डमा चाहिँ यसरी माथिबाट अलिकति कर्भ राखिदिने है, 1 2 3 यसरी। सबभन्दा फर्स्टमा 1 आयो, 2 अनि 3, यो चाहिँ के। लास्टमा को, को भनेको माथिको यसरी भर्टिकल जस्तो आयो, अलिकति होकिएन जस्तो कर्भ गर्ने, अनि सेकेन्ड वान चाहिँ यसरी कर्भ नै लगाइदिने, 1 2 यसरी है, को भयो। अब वर्डहरू हेरौँ है। इका सबभन्दा यता राइटमा चाहिँ इका छ। इका भनेको के भन्छ, स्क्विड भन्छ के अरे, स्क्विड, इका समुद्रमा पाउने। ए कि सेकेन्ड वान, यो ए कि, ए कि भनेको चाहिँ के होला जस्तो लाग्छ, ट्रेन गरिरहेछ त्यही भएर स्टेसन भयो। एकी भनेको स्टेसन। किक, किको भनेको चाहिँ यसरी सुनिरहेको छ है, लिसन, सुन्नुलाई चाहिँ किको भन्छ। इके, इके, इके भनेको पन्ड, पोखरीलाई इके भन्छ।
リマインダーです。アルジュ、アルジュ、歯を磨いた、磨いてが。
एकैछिन है, मेरो सिरी
リマインダーです。アルジュ、アルジュ、歯を磨いた、磨いてが。
यो भर्खरकोलाई अलिकति नेग्लेक्ट गरिदिनलाई। इके, इके भनेको पन्ज भयो। अनि सबभन्दा लास्टमा यो चाहिँ खो ए, खोए, खोए भनेको चाहिँ आवाज, साउन्डलाई खोए भन्छ। अनि यो का भयो होइन, यो हामीले पढ्यौँ नि भर्खर। कामा चाहिँ यस्तो काको माथि दुईटा यस्तो फुल स्टप, फुल स्टप होइन कि अलिकति पानी आएको जस्तो टक्क टक्क तेन तेन भन्छ है, जापानिजबाट चाहिँ तेन तेन भन्छ। कामा तेन तेन गऱ्यो भने चाहिँ गा हुन्छ, गा भन्छ है। यो का भयो होइन, 1 2 3 तिनवटा स्ट्रोकसम्म का भयो। अनि यो टेन टेन 4 र 5 को 4 एन्ड 5 मा टेन टेन राख्यो भने चाहिँ गा हुन्छ। त्यस्तै कि, किमा यो टेन टेन राख्यो भने गी हुन्छ। कु, कुमा टेन टेन राख्यो भने गु हुन्छ। यो के भयो, केमा टेन टेन आयो भने गे भयो। अनि यो को हो, कोमा टेन टेन आयो भनेदेखि चाहिँ गो भयो। गा, गी, गु, गे, गो हुन्छ है यो चाहिँ। अब नेक्स्ट यो हेर्नु त, उ सा गी, यो उ सा गी, उसागी भनेको ऱ्याबिट। अब नेक्स्ट लाइन, नेक्स्ट लाइन भनेको चाहिँ सा, सा सी सु से सो हो। यो कसरी लेख्ने हो हामी अब हेर्छौँ। सबभन्दा फर्स्टमा सा, सा भनेको 1 हरिजेन्टल आयो अनि भर्टिकलबाट माथि टक्क आयो, अनि थर्ड स्ट्रोकमा चाहिँ यस्तो राउन्ड गरेर सबभन्दा मुनितिर राख्यो यसरी 1 2 3। स्ट्रोक नबिगार्ने है, सबभन्दा फर्स्टमा चाहिँ यो हरिजेन्टल नै आउँछ, त्यसपछि भर्टिकल आउने। अनि सा भयो, यो सा। सी, सी चाहिँ एउटै स्ट्रोक मात्र रहेको छ, माथिबाट टक्क आएर यस्तो गोलो गरेर सकाइदिने, एउटै मात्र स्ट्रोक है, सी भयो। सु, सुमा चाहिँ दुईटा स्ट्रोक रहेको छ। फर्स्ट यो भर्टिकल आउने भइहाल्यो, त्यसपछि चाहिँ सरी फर्स्टमा चाहिँ यो हरिजेन्टल आउने भयो, अनि सेकेन्ड वानमा चाहिँ भर्टिकल आएर यसरी गोलो गरेर तलतिर यस्तो पुच्छर निकालिदिने यसरी। 1 हरिजेन्टल आयो, त्यसपछि भर्टिकल यस्तो गोलो गरेर तल निकालिदिने। सेमा अब यो हरिजेन्टल आउने भइहाल्यो, त्यसपछि सेकेन्ड स्ट्रोकमा यस्तो भर्टिकल ल्याएर अलिकति बङ्ग्याइदिने है, हाम्रो किला यस्तो बङ्ग्या जस्तो बङ्ग्याइदिने, अनि थर्डमा चाहिँ टक्क माथिबाट यसरी कभर गरिदिने लेफ्टबाट यसरी। यसरी तिनवटा स्ट्रोक रहेछ। सबभन्दा फर्स्टमा हरिजेन्टल, त्यसपछि सानो किला जस्तो आयो, अनि त्यसलाई कभर गरिदिने। यो चाहिँ से भयो। सो लास्ट वान है, सोमा चाहिँ एउटै मात्र स्ट्रोक, एउटैमा सकाइदिने यसरी।
माथिबाट यसरी तानेर अनि लास्टमा चाहिँ गोलो गरेर सकाइदिने। यो चाहिँ सो, सा सी सु से सो भयो है। अब यो वर्डहरू हेरौँ है, हामीले पढिसकेको लेटरहरू। यो चाहिँ यो खासा, खासा भनेको अम्ब्रेला, छाता भयो। उसी, उसी भनेको गाई है। नेक्स्ट सुइका, सुइका, सुइका भनेको चाहिँ वाटरमेलन। नेक्स्ट आउँछ आसे, आसे भनेको पसिना, पसिना आएको है, गर्मी महिनामा आउने पसिना। सोको, सोको भनेको चाहिँ हाम्रो सबभन्दा पिँध भन्छ नि, पिँध, सबभन्दा बटम मुन्तिरको भागलाई चाहिँ सोको भन्छ। बोटल भयो, कप भयो, मुन्तिरको भाग है। अब सामा अघि जस्तै तेन तेन, यो सा भयो, सामा तेन तेन आयो भनेदेखि चाहिँ जा हुन्छ, जा भन्छ है। सा भयो 1 2 3, तिनवटा स्ट्रोकसम्म सा हुन्छ। अनि यो 4 र 5 को तेन तेन राख्यो भने जा, सीमा तेन तेन राख्यो भने जी, जी। यो सु भयो, सुमा तेन तेन राख्यो भने जु, सेमा तेन तेन आयो भने जे, यो लास्ट वान जो। ठिक छ, जा, जी, जु, जे, जो हुन्छ। अब यो पढेर यो के होला? सो, सोमा आउँछ, सोमा तेन तेन राख्यो भने जो, जो भयो है, जो उ, जो उ, जो, जो भनेको चाहिँ हात्ती, एलिफेन्टलाई जो भन्छ। अब नेक्स्ट भनेको हाम्रो ता, ता लाइन है। ता, ता पछि चाहिँ ती भन्दैन, ची भन्छ है, ची भन्छ। ची पछि चु आउँछ, चु आउँछ, त्यसपछि ते तो। यो अलिकति कन्फ्युजिङ पार्ट छ है सुरुमा। ता ची हो, ती होइन कि ची हो, अनि चु ते तो, ता ची चु ते तो हो है। अब यसको लेख्ने तरिकामा तामा भर्टिकल यो जहिले हरिजेन्टल, यो जहिले पनि हरिजेन्टल आउने भयो, त्यसपछि भर्टिकल आउँछ, अनि यो थर्ड वान टक्क राख्यो, को, को लेख्यो है, यस्तो लेखेर को लेख्ने। यो भनेको ता, चारवटा स्ट्रोक भयो, 1 2 यस्तो चारवटा हरिजेन्टल भर्टिकल अनि को लेख्ने, ता भयो। ची, चीमा चाहिँ दुईटा मात्र स्ट्रोक, सबभन्दा फर्स्टमा यो हरिजेन्टल आउँछ अनि माथिबाट भर्टिकल आएर एकैचोटि राउन्ड गरेर सकाइदिने यसरी। पहिला हरिजेन्टल आयो अनि भर्टिकल आउँछ, यसरी गोलो गरेर सकाइदिने। ची, चु त एउटै मात्र स्ट्रोक भयो, एकैचोटि सकिन्छ यसरी। चु स्टार्ट गर्दाखेरि चाहिँ यसरी लेफ्टबाट स्टार्ट गर्ने है, तलबाट माथि नतान्ने, माथिबाट चाहिँ तल तान्ने यसरी। त्यो पनि एउटै स्ट्रोक त, हात नटुट्याउने है, एकैचोटि एउटै मात्र स्ट्रोक यसरी। 1 सक्यो, एउटै स्ट्रोकमा सकाइदिने। ता ची चु ते, अब लास्ट वान तो, तोमा चाहिँ दुईटा स्ट्रोक हुने रहेछ। सबभन्दा फर्स्टमा एउटा यसरी स्ल्यान्टेड, अलिक हुकिएन जस्तो, हुकिएन जस्तो स्ल्यान्टेड भयो, त्यसपछि कर्भ गरेर सकाइदिने यसरी 1 एन्ड 2, 1 अनि कर्भ गरेर 2 सक्यो। ता ची चु ते तो भयो। वर्डहरू हेरौँ। ताको, ताको भनेको चाहिँ अक्टोपस, अक्टोपसलाई ताको भन्छ। कुची, कुची भनेको के रहेछ त? माउथलाई कुची भन्छ है। चुकी, चुकी भनेको चन्द्रमा, चन्द्रमालाई चुकी भन्छ। ते, ते भनेको हात, ह्यान्ड है। इतो, इतो भनेको चाहिँ धागो, धागोलाई इतो भन्छ। अनि यस्तै ता, तामा तेन तेन आयो भने दा, दा हुन्छ है। तामा तेन तेन आयो भने यो चाहिँ दा भयो। दा, दालाई चाहिँ दा पछि दी आउँदैन, जी हुन्छ, दा जी हुन्छ है। दा जी। चुमा तेन तेन आयो भने जु, जु हुन्छ। सेमा तेन तेन आयो भने जे भयो। अनि यो सो भयो, सोमा तेन तेन राख्यो भने जो। दा जी जु दे दो, ए सरी ते, यो ते र तो हुनुपर्ने हो, अलिकति मिस्टेक भएको रहेछ, सरी यो मेरो मिस्टेक भयो है। यो ते, ते हुनुपर्ने हो, जे भइरहेछ। तेमा तेन तेन राख्यो भने दे हुन्छ, यो सो भइरहेछ, सो होइन तो, तो हुनुपर्छ है यसमा। तोमा तेन तेन राख्यो भने दो हुन्छ। यो दुईटा चाहिँ अलिकति मिस्टेक भएको छ, ते तो भनेर बुझ्नु होला है।
नेक्स्ट भनेको हाम्रो ना लाइन। ना भनेको चाहिँ ना नि नु ने नो, ना नि नु ने नो। अब यसको लेख्ने तरिका हेरौँ। ना 1 2 यो स्ट्रोक भयो, 3 आउँछ स्ट्रोक टक्क, अनि लास्टमा यसरी कर्भ गरेर पुच्छर जस्तो बनाइदिने, यसरी 1 2 3 यसरी राखिदिने है। यो चाहिँ ना भयो, चारवटा स्ट्रोक भयो। नि एकदम सजिलो छ। सबभन्दा फर्स्टमा भर्टिकल तान्ने अनि को जस्तो लेखिदिने, भर्टिकल तान्यो अनि को लेख्यो, यो चाहिँ नि भयो। नु, नुमा चाहिँ अलिकति यो कर्भ बनाउन अलिकति सुरु सुरुमा अलिकति गाह्रो हुन्छ, प्र्याक्टिस चाहिँ ठिक हुन्छ है। सबभन्दा फर्स्टमा स्ल्यान्टेड, अलिकति स्ल्यान्टेड भयो, अनि राउन्ड गरेर एउटै स्ट्रोकमा हात नछुटाउने, एउटै स्ट्रोकमा यो सकाइदिने यसरी 1 2 दुईटा मात्र स्ट्रोक। सबभन्दा फर्स्टमा स्ल्यान्टेड भयो अनि यस्तो कर्भ गरेर सकाइदिने। ने, ने पनि दुईटा मात्र स्ट्रोक रहेको छ। सबभन्दा फर्स्टमा भर्टिकल, यो सेकेन्ड वान स्ट्रोक पनि एकैचोटिमा सकाइदिने है, नटुटाउने, हात नटुटाउने, एकैचोटिमा सकाइदिने यसरी। सबभन्दा फर्स्टमा भर्टिकल भयो, त्यसपछि यस्तो तानेर एउटै स्ट्रोकमा सकाइदिने, दुईवटा स्ट्रोक हुने भयो। ने भयो। नो, नो त झन् एउटा मात्र स्ट्रोक, एउटै स्ट्रोकमा सकाइदिने यसरी नो। यहाँबाट चाहिँ स्टार्ट गर्ने, यहाँबाट चाहिँ स्टार्ट गर्ने, यस्तो कर्भ निकालेर नो बनाइदिने। ना नि नु ने नो भयो। अब यो वर्डहरू एक दुईवटा पढिहेरौँ है। नासु, नासु भनेको ब्रिन्जल, भ्यान्टालाई नासु भन्छ। निक,
リマインダーです。
एकैछिन है,
アルジュ、アルジュ、歯を磨いた。リマインダーです。アルジュ、アルジュ、歯を磨いた。
सरी एकैछिन मेरो सिरी कराएछ, यसलाई अलिकति नेग्लेक्ट गरिदिनलाई भर्खरको आवाजलाई। यो निक, निको भनेको चाहिँ मासुलाई निको भन्छ। ने को, ने हो नि होइन यो, ने को, नेको भनेको बिरालो, बिरालोलाई नेको भन्छ। नेक्स्ट हेरौँ इनु, इनु भनेको कुकुर। किनोको, किनोको भनेको मसरुम। अब नेक्स्ट लाइन, नेक्स्ट लाइन भनेको चाहिँ हाम्रो हा आउँछ। हा हि हु भन्दैन, हु भन्ने वर्ड छैन जापानमा, एकैचोटि फु आउँछ है, फु, फु। हा हि हु हे हो, हा हि हु हे हो। यसको लेख्ने तरिका हेरौँ। हा, हा भनेको सबभन्दा फर्स्टमा यसरी भर्टिकल आउँछ, सेकेन्ड स्ट्रोक भनेको यस्तो हरिजेन्टल भयो, अनि थर्डमा चाहिँ यस्तो भर्टिकल ल्याएर पुच्छर जस्तो यस्तो बनाइदिने, यो चाहिँ हा, यो होल पार्ट चाहिँ हा हुन्छ। त सबभन्दा फर्स्टमा भर्टिकल आयो, अनि हरिजेन्टल, अनि भर्टिकल यस्तो पुच्छर जस्तो बनाइदिने, हा भयो है। हि, हि चाहिँ एउटै मात्र स्ट्रोक रहेछ हेर्नु त। सबभन्दा फर्स्टमा चाहिँ यो लेफ्टबाट स्टार्ट गर्ने, राउन्ड बनाएर यसरी टक्क यो डोरी बाँधेको जस्तो बाँधिदिने है, यसरी एउटै मात्र स्ट्रोक लेफ्टबाट स्टार्ट गरेर राउन्ड गरेर यसरी सकाइदिने, हि भयो। हु, हु भनेको सबभन्दा फर्स्टमा माथिको आउने भयो, अनि सेकेन्डमा यस्तो राउन्ड, अनि लेफ्ट र राइटमा यसरी तानिदिने, 1 2 3 4। हेरौँ है, सबभन्दा फर्स्टमा 1, अनि तल यस्तो कर्भ, अनि लेफ्ट र राइटमा यसरी तानिदिने, 1 2 3 4 3 4 यसरी। हे, हे चाहिँ एउटै मात्र स्ट्रोक, यस्तो पहाड पहाड बनाए जस्तो बनाइदिने यसरी हे। अब लास्ट हुने हेरौँ है, हो चाहिँ अनि चारवटा स्ट्रोक रहेछ, यो भर्टिकल, हरिजेन्टल, हरिजेन्टल भइहाल्यो, अनि लास्टमा चाहिँ यस्तो पहिला पनि गरे जस्तो माथिबाट तानेर यसरी सकाइदियो, भर्टिकल भयो, हरिजेन्टल, हरिजेन्टल, अनि भर्टिकलबाट यस्तो पुच्छर बनाएर सकाइदियो, 1 2 3 4 हो। हा हि हु हे हो सक्यो है। अब यो वर्डहरू हेरौँ है। हाना, हा ना, हाना भनेको चाहिँ फ्लावर, फ्लावरलाई हाना भन्छ। हि, हि भनेको फायर, आगोलाई हि भन्छ है। हुने, हुने भनेको सिप, जहाज। हे सो, हेसो, हेसो भनेको चाहिँ हाम्रो नाइटो, नाइटोलाई हेसो भन्छ। हेसोलाई चाहिँ अब पोलाइट फर्ममा अगाडि ओ पनि राख्छ है, ओ हे सो पनि भन्छ, अलिकति पोलाइट फर्ममा पनि भन्छ, फर्ममा पनि भन्ने गर्छ, ओ हेसो पनि भन्छ है।
लास्ट वान हाम्रो रहेको छ होसी। होसी भनेको के होला त यो? स्टार। अब यो हामा तेन तेन, अघि हामीले तेन तेन राख्यौँ नि, यो मिचोको थोप्ला जस्तो, पानीको थोप्ला जस्तो, यस्तो हामा तेन तेन आयो भनेदेखि चाहिँ बा हुन्छ। हामा तेन तेन आयो भने बा भयो। हिमा तेन तेन आयो भने के होला त? बी, बी भयो। हुमा तेन तेन राख्यो भने बु, बु हुन्छ। हेमा तेन तेन आउँछ, तेन तेन आयो भने बे भयो। अनि यो हो, होमा तेन तेन आयो भने बो हुन्छ है। के हुने भयो त अब यो? बा बी बु बे बो, बा बी बु बे बो हुने भयो। ल यो कसरी पढ्ने होला त? सबभन्दा फर्स्टमा पढेको यो कुन लेटर हो? खा, खा भयो। यो तेन तेन आइरहेछ, हामा तेन तेन आइरहेछ, बा, खा बा, खाबा, खाबा भनेको हिप्पोपोटामस। यो लेटर के हो? हु भयो, या तेन तेन आइरहेछ, त्यही भएर बु, बु हुने भयो होइन। बुता, बुता, बुता भनेको पिग, सुँगुरलाई बुता भन्छ। अब यो हामा अघि चाहिँ तेन तेन भयो, अब गोलो थोप्ला जस्तो है, यो गोलो आयो भनेदेखि चाहिँ हामा यस्तो गोलो टक्क हाम्रो डिग्री भन्छ नि, डिग्री जस्तो आयो भने पा भन्छ। हामा डिग्री जस्तो आयो भने पा। हिमा यो गोलो मारु भन्छ है, सरी जापानिजबाट चाहिँ मारु भन्छ। हामा मारु राख्यो भने चाहिँ पी, पी हुने पाए, पा पी, नेक्स्ट पु पे पो होइन त, पा पी पु पे पो हुने भयो कि। नेक्स्ट आउँछ हाम्रो मा लाइन। यो मा मी मु मे मो भए। अब लेख्ने तरिका हामी हेरौँला। मा यो हरिजोन्टल हरिजोन्टल लाइनहरू तान्यो, अनि भर्टिकल पहिला पनि धेरै गरिसक्यौँ है हामीले, यस्तो स्ट्रेट आएर पुच्छर जस्तो बनाइदिने, तिनवटा स्ट्रोक, 1 2 एन्ड 3, तिनवटा स्ट्रोक यसरी। मी, मीमा दुईटा स्ट्रोक, सबभन्दा फर्स्टमा चाहिँ यो लेफ्ट सबभन्दा माथिबाट यसरी स्टार्ट गर्ने, गोलो गरेर ल्याउने अनि यस्तो कर्भ गरेर सकाइदिने, 1वटा भयो। अनि सेकेन्ड स्ट्रोकमा टक्क सकाइदिने है यसरी। मी म भनेको चाहिँ लेफ्टबाट राइट यसरी आउँछ, अनि थर्डमा सेकेन्डमा सरी सेकेन्डमा यस्तो गोलो गरेर एउटै स्ट्रोकमा यस्तो गोलो गरेर यस्तो पुच्छर जस्तो माथि यु जस्तो गरिदिने, अनि लास्टमा 3 एउटा स्ल्यान्टेड लाइन एउटा तानिदिने यसरी। ले 1 भयो, अनि यसरी गोलो गरेर पुच्छर जस्तो स्ल्यान्टेड भयो लास्टमा चाहिँ म, यो चाहिँ म भयो है। मे, मे सबभन्दा फर्स्टमा स्ल्यान्टेड भयो, अनि यस्तो गोलो गरेर टक्क राखिदिने यसरी 1 भयो, यसरी गोलो गरेर सकाइदिने मे। मो, मोमा चाहिँ सबभन्दा फर्स्टमा माथिबाट यसरी तल आउँछ, अनि 1 2 स्ट्रोक नबिगार्ने जहिले पनि यसरी सबभन्दा फर्स्टमा माथिबाट यसरी तल आउँछ, अनि हरिजोन्टल हरिजोन्टलले सकाइदिने मोको स्ट्रोकमा। मा मी मु मे मो सक्यो है। अब वर्डहरू हेरौँ। मा मे, मामे, मामे भनेको चाहिँ गेडागुडी, गेडागुडीलाई मामे भन्छ। सेकेन्ड मिची, मिची भनेको के होला त यो? मिची भनेको रोड, सडकलाई मिची भन्छ। मुसी, मुसी, मुसी भनेको चाहिँ किरा फट्याङ्ग्राहरूलाई मुसी भन्छ। आमे, आमे, आमे भनेको चाहिँ पानी है, वर्षालाई आमे भन्छ। मोमो, मोमो, मोमो भनेको पिच। अब या, या लाइन है, यामा चाहिँ तिनवटा मात्र हुन्छ, या यु यो, ठिक छ, या यु यो तिनवटा मात्र भयो। अब याको लेख्ने तरिका, या एउटा सबभन्दा फर्स्टमा 1 आयो, अनि माथिबाट अलिकति स्ल्यान्टेड, अनि लामो अलिकति स्ल्यान्टेड लाइन यसरी है, 1 2, अनि लास्टमा चाहिँ लामो दर्को, 1 2 लामो दर्को है लास्टमा। या यु, युमा चाहिँ दुईटा मात्र स्ट्रोक हो। सबभन्दा फर्स्टमा यो सबै एउटै स्ट्रोक गर्ने, नटुटाउने, अनि यस्तो पेट काटे जस्तो सेकेन्ड लाइनले अलिकति कर्भले काट्ने, एउटै स्ट्रोकमा गरे पेट काटिदिने है, एउटै स्ट्रोक, यो सबै एउटा स्ट्रोक, अनि सेकेन्ड स्ट्रोकले चाहिँ पेट काटे जस्तो टक्क काटिदिने यसरी। यो भयो। योमा चाहिँ हरिजोन्टल सबभन्दा टक्क राख्यो, अनि यसलाई एक्सिट नगर्ने गरेर है, त्यो हरिजोन्टल लाइनलाई यस्तो छाउने जस्तो मात्र गरेर माथि भर्टिकलबाट यसरी पुच्छर जस्तो बनाइदियो।
पहिला होरिजेन्टल भयो, त्यसलाई नकाट्ने गरेर यसरी, त्यसलाई एक्सिट नगर्ने गरेर है, होरिजेन्टल लाइनलाई एक्सिट नगर्ने गरेर यो बनाइदिने यसरी। या यु यो भयो है। अब वर्डहरू हेरौँ। यो के हो? हामीले भर्खरै पढेको मा भयो, सरी यो भर्खरै पढेको या भयो, अनि यो चाहिँ मा हैन, हामीले एकछिन अगाडि पढेको है, यामा, यामा भनेको पहाड। अब नेक्स्ट हेरौँ यु, हामीले भर्खरै पढेको है, यो यु, यु भयो, यो कि, युकी, युकी भनेको स्नो। अनि हि यो को, हियोको, हियोको भनेको चाहिँ चल्ला। अब नेक्स्ट लाइन रा, रा री रु रे रो है, रा री रु रे रो। अब राको लेख्ने तरिका, सबभन्दा फर्स्टमा माथिबाट यसरी स्ल्यान्टेड आउँछ, अनि सेकेन्ड स्ट्रोकमा चाहिँ एकैचोटि लग्ने यसरी, यसरी माथिबाट आउँछ, एकैचोटि टक्क लग्ने है रा। री, री भनेको यसरी माथिबाट टक्क आउँछ, अनि यसलाई कभर, राइटबाट चाहिँ कभर गरिदिने। हेरौँ त यसरी एउटै स्ट्रोकमा गरे पनि हुन्छ है, 1 2 स्ट्रोक गरे पनि भयो, होइन भनेदेखि चाहिँ यो अहिले भिडियोमा जस्तै एउटै स्ट्रोकमा टक्क सकाइदिए पनि हुन्छ तानेर। री, रु, रुमा चाहिँ एउटै मात्र स्ट्रोक नटुटाउने, एकैचोटि एउटै स्ट्रोकमा सकाइदिने, पेन चाहिँ नउचाल्ने है, पेन नउचालिकन एकैचोटि माथिबाट यस्तो तानेर राउन्ड गरेर पुच्छर बनाएर सकाइदिने, यो चाहिँ रु भयो। रे, रे चाहिँ दुईटा मात्र स्ट्रोक, सबभन्दा फर्स्टमा भर्टिकल भइहाल्यो, यो सेकेन्ड स्ट्रोक चाहिँ नटुटाउने, एउटै स्ट्रोकमा हात नछुटाउने, कलम नछुटाउने, एकैचोटि यसरी 1, सेकेन्ड स्ट्रोक चाहिँ एकैचोटि एउटै स्ट्रोकमा है लेख्ने, यसरी रे भयो। रो चाहिँ एउटै मात्र स्ट्रोक रहेछ, यसरी माथिबाट स्टार्ट गर्यो, यहाँ आएर टक्क सकाइदिने। ल, रा री रु रे रो, रा री रु रे रो सक्यो है। अब वर्डहरू हेरेर है, तोरा, तोरा भनेको टाइगर। रिसु, रिसु, रिसु भनेको स्क्विरल। मिरु, मिरु, मिरु भनेको हेर्ने, हेर्नेलाई मिरु भन्छ है। रेङकोन, रेङकोन भनेको चाहिँ यो हाम्रो लोटस, लोटस कमलको फुल हुन्छ नि, कमलको फुलको तल जरा डाँठमा चाहिँ यस्तो खाली हुन्छ। जापानमा खाइन्छ कि, नेपालमा त त्यति खाइँदैन के अरे है, मलाई खासै थाहा भएन। जापानमा चाहिँ रेङकोन यो कमलको डाँठ जरा चाहिँ खाने गर्छ। फुरो, फुरो, फुरो भनेको चाहिँ बाथ जापानिजहरू तातो पानीमा बस्छन्, त्यस्तोलाई फुरो भन्छ। अनि यसलाई अलिकति पोलाइट फर्ममा अगाडि ओ राखेर ओ फुरो, ओ फुरो पनि भन्छ है। अब लास्ट लाइन चाहिँ हाम्रो वा रहेको छ। यो वा ओ उङ हो। वा कसरी लेख्ने त? यो पनि दुईटा मात्र स्ट्रोक है। सबभन्दा फर्स्टमा भर्टिकल आउने भइहाल्यो, त्यसपछि सेकेन्ड स्ट्रोकमा चाहिँ यो एउटै स्ट्रोकमा सकाइदिन्छ, यसरी सकाइदिने, एउटै स्ट्रोकमा सकाइदिने। सबभन्दा फर्स्टमा भर्टिकल आउँछ अनि एउटै स्ट्रोकमा यसरी सकाइदिने। वा, यो चाहिँ वा भयो। ओ, ओ, ओ सबभन्दा फर्स्टमा यसरी हर्जेन्टल आउने भयो, अनि एच लेखे जस्तो एउटै स्ट्रोकमा एउटै हात नटोटाइकन यसरी एच लेख्ने, अनि यसरी सी, सी जस्तो बनाइदिने है, त्यसलाई काटेर 1 2 भयो, अनि यसलाई काटेर चाहिँ ओ, यसलाई चाहिँ ओ भन्छ। हाम्रो एउटा चाहिँ एउटै मात्र स्ट्रोक रहेको छ, भनेर पर्छ है। माथिबाट यसरी स्ल्यान्टेड लाइन गरेर एकैचोटि कर्भ गरेर सकाइदियो यसरी भयो। अब वर्डहरू हेरेर है, एउटा चाहिँ भर्खरै पढेको हामीले वा, वा भयो। यो के हो याद छ? नानी नु नेनुमा पर्छ। के हो यो? नि, वा नि, वानी, वानी भनेको गोही, क्रोकोडाइल। यसमा यो पढेर त एकचोटि मी, यो सु भयो, सुमा टेन टेन आएको छ, त्यही भएर जु, मिजु, मिजु यो भर्खरै पढेको हामीले ओ भयो। त्यसपछि यो नो, म, नमु। यो मिजु, मिजु भनेको चाहिँ पानी हैन, नोमो भनेको चाहिँ खानु, खानुलाई नोमु भन्छ। यो ओ भनेको चाहिँ कस्तो छ भने वर्डहरूमा चाहिँ खासै आउँदैन ओ हैन, खासै हैन, आउँदै आउँदैन। ओ भनेको चाहिँ पार्टिकल भएर आउँछ कि, कुनै पनि पार्टिकल भएर आउँछ। जस्तै मिजु ओ नोमु, मिजु चाहिँ पानी चाहिँ खाने भनेर भनेको भयो, मिजु ओ नोमु।
अब यस्तै यसलाई केक, केक होइन जुस भनौँ न, जुस, जुस, जुस ओ नोमु भयो भनेदेखि चाहिँ जुस चाहिँ खाने भनेर भनेको हुन्छ है। यो ओ भनेको चाहिँ पार्टिकल भएर आउँछ, मिजु ओ नोमु। अब लास्ट वान, यो के हो त? सबभन्दा फर्स्टमा परेको का भयो, यो कान, कान भनेको चाहिँ क्यानभित्र भएको, अब जस्तै कफी पनि हुनसक्छ होइन, फ्रुट्सहरू हुनसक्छ, हाम्रो फ्रुट्सहरू पनि भइरहेको हुन्छ नि त। यो टोमेटो भनेर लेखेको छ, खासमा चाहिँ टोमेटोहरू भयो। यस्तो क्यानमा भएको अब खानेकुराहरू जेसुकै पनि हुनसक्छ होइन, त्यसलाई चाहिँ कान भन्छ है। हिरागाना, हिरागाना हाम्रो सक्यो। कस्तो हुन्छ भने सबभन्दा फर्स्टमा हामीले आ लाइन पढ्यौँ, त्यसपछि का लाइन पढ्यौँ, अनि सा लाइन पढ्यौँ। हाम्रो क ख वर्णमालामा क ख ग घ ङ भन्छ नि, च छ ज झ य भन्छ नि होइन, क ख ग घ ङ च छ ज झ य भने जस्तै जापानिजबाट चाहिँ आ का सा ता ना हा मा या रा वा भन्छ क्या। यो चाहिँ हामीले कण्ठ गरे पनि हुन्छ है, यसरी आ का सा ता ना हा मा या रा वा भनेर कण्ठै गर्नु होला तपाईँहरू सबैले। यो चाहिँ आ साउन्डमा भयो। अब E sound, E sound second one चाहिँ ई साउन्ड भयो। इ कि सी ची नि हि मी री, यो सबै ई साउन्ड भयो। यो उ साउन्ड भयो, थर्ड लाइन चाहिँ, फोर्थ लाइन भनेको ए साउन्ड भयो, अनि सबभन्दा लास्टमा चाहिँ ओ साउन्ड भयो है, आ इ उ ए ओ साउन्ड। यसले हाम्रो आजको हिरागाना सकेको छ। हस् त, हिरागाना सकियो। नेक्स्ट सेसन हाम्रो काताकाना रहन्छ। आजलाई यति नै गरौँला। हस्, आरिगातो गोजाइमासु। यता हामीले यता आरी यो का भयो, कामा तेन तेन राखेको हो है, आरिगातो गोजाइमासु भनेर लेखेको छ। आरिगातो गोजाइमासु भनेको चाहिँ thank you, धन्यवाद भनेर भनेको भयो। हस्, thank you, धन्यवाद।